बा।
भन।
त्यो उ के अरे, दाङतिर पनि हाम्रो दाजुभाइहरू छन्, हाम्रैमा पूजा गर्न आउँथे नि। तिनीहरू सम्झनुहुन्छ अलिकति?
होइन, सम्झना त सबै त सम्झिन सक्दिनँ। एउटा चन्द्रबहादुर चाहिँ धेरै नजिक भएर बोलिरहेको हुनाले उसलाई चाहिँ सम्झिन सक्छु।
चन्द्रबहादुर जीसी।
चन्द्रबहादुर जीसीलाई।
हजुर।
अर्का चाहिँ कुन एउटा थिए, त्यो पनि राम्रोसँग चिन्न जान्ने थियो, अहिले बिर्सिएँ मैले, बिर्सिएछु।
ए, तपाईँले त कमल कुमार जीसीलाई पनि चिन्नुहुन्छ नि, होइन? कमल कुमार जीसीलाई पनि चिन्नुहुन्छ नि?
ऊ त झन् पहिलेदेखि, पहिले चिनेको कमल कुमार जीसीलाई।
ए, हजुर।
ऊ पहिले चिनेको, ऊ आएर यहाँ सबै कुरा सोधेर बुझेर सबै कुरा भनेर भने मान्छे हुन् कमल जीसी त।
हजुर। अनि त्यो तपाईँको जवान अवस्थामा असाध्यै मिल्ने साथीभाइ, अनि त्यसपछि त्यो रमाइला रमाइला घटना केही सम्झिनुहुन्छ?
के गरेदेखि?
रमाइला रमाइला घटना क्या त, भर्खरको हुँदाखेरिमा उर्बाउलो केटाहरू भन्छौँ नि, त्यो उमेरकामा तपाईँहरू हिँडेको, के के गरेको, उता तारुघाट बजार गएको, कुनि कहाँ गएको, कता बालुन गर्न गएको?
ए, बालुन त यही फेर, यही फेर छ, कस्तो छ भएको छ भने, लौ भगवती पानी जाने बालन नाच्न आज भने, लौ भनेर गइयो। गइयो, भगवती पानी गएर रातभरि बालन भनेर बालन नाचेर उज्यालो भयो। अब सकिँदैन, अब जाऊँ भएर त्यहाँबाट हिँडेर आएको त आउँदा आउँदै के सल्लाह भयो भने, होइन, तारुघाट जाऊँ भएर बाहिर बाहिरै त्यहाँबाट तारुघाट गइयो। गएको, यता गइन्जेलसम्म साथीसँग भएर मिलेर गइयो। वहाँ पुगेपछि त घाम पनि लाग्यो, टन्न निन्द्रा लाग्यो त मान्छे त को कहाँ गयो, को कहाँ गयो थाहा भएन। बेलुका आउने बेला त एक्लै एक्लै, एक्लै एक्लै पर्यो। त्यस्तो तालले आउनु पर्दा चाहिँ निन्द्रा, रातभरिको निन्द्रा, वहाँ गएर घाम लागेको थियो। अब त्यो लट्ठ बनेर आयो, को कता गयो, को कता गयो थाहा भएन। त्यस्तो भएर बेलुका
त्यो को को जानुभएको थियो?
हाम्रो बालन गरेर सबै गएको थियौँ।
ए, सबै।
सबै।
दुई चारवटा नाम भन्नुहोस् न।
बालन गरेर त अब राजदल कान्छो।
मुसे कान्छो बाबु।
मुसे कान्छो भन्ने है। अनि मुसे कान्छो, आहा, कस्तो है। मुसे कान्छो।
के अरे?
त्यो पूर्वको गुरु पै बिर्सिएँ भन्न हेर झन्।
पूर्वको गुरु भने के भने?
मुसे कान्छो एउटा, बरु यतापट्टिको सम्झिन्छु, यतापट्टि बिर्सिन्छु मैले त।
ठुलो बा हुनुहुन्थ्यो, त्यसपछि चन्द्रबहादुर के? मैले त्यो उसमा एउटा ग्रुप भनेको कि बालनमा लाग्ने। अनि हाम्रो माइलो मामा हुनुहुन्थ्यो, असाध्यै हँसाउनुहुन्थ्यो। अनि नयाँका ठुलो बा हुनुहुन्थ्यो।
नयाँका भन्दा पाँडे, आफाले, आरोट्या दाई, आरोट्या हरिशरणको बाउ।
हजुर। बाउ।
आरोट्याको दाई हाम्रो कुवामाथि थियो। कुवामाथिको आरोट्या दाई, आफाले, पाँडे, चारजनाको एउटा ग्रुप थियो।
अनि अमृत मामा पनि हुनुहुन्थ्यो। अमृत मामा।
अमृत मामा चाहिँ तल्लो पछिको पार्टी, मैले म गुरु भएर बनाएको। पहिले सुरु जुन हामीले यहाँ त्यो कुरा के भएको भन्नु भने हामीले तनुको बालन ल्यायौँ। हाम्रो घरमा लाउँदै बालन लाउने भनेर तनुको बालन लिएर आएर नचाएर 13 रुपियाँ हालेर मैले दिएको। हाम्रो गाउँकालाई छटपटी भयो। ओहो, आफ्ना हाम्रो गाउँबाट त्यत्रो पैसा लगाए, अब नाच्ने हो भनेर आरोटियाका चाहिँ कुवामाथिको आफाले पाँडे एक ग्रुप भयो। अर्का चाहिँ अलिक बिर्सिन लागेको छु। अर्को ग्रुप जे होस्, त्यो पार्टीले जमाए बालन। बालन जमाए, आफूले आफू नाच्ने पनि गुरु पनि आफै भएर आफूले नचाएको हो।
पहिला।
पहिले।
त्यसपछि तपाईँलाई।
त्यहाँबाट त्यहाँ उसैले गरिराखेको थियो। पछि उसलाई गाउँमा बात लाग्यो नि, ऊ बस्नु सकेन त्यहाँ। ऊ गयो, यहाँ बालन सुरु गरे यहाँ। ऊ गयो, म चाहिँ चटकी हुँदाखेरि, म चटकी हुँदा सबै कुरो आउँथ्यो क्या मलाई। बालनको चरणै जम्मै आउने। आउँदाखेरि मैले उसले छोडेर गए पनि अब म बरु गुरु भएर गर्छु भनेर अब किताब सिताब केही थिएन, मुखको भएर मैले
सुरु गर्नुभयो।
चलाएँ। चलाएर त्यहाँ पछि त काठमाडौँमा थिइस्, त्यो बेला मैले बालनको किताब बालन लेखेर पठाएर तैँले त्यो ठुलो किताब छापिदिइस्, छाप्न लाइस्। त्यो आएको। त्यहाँपछि चाहिँ अर्को सानो बनायो, त्यो कता कता गयो, छैन। त्यो छोरीहरूलाई सबैलाई एक घन्टा दिएको, अहिले कुनै पनि छैन भन्छन्। त्यस्तो भएको हो। अब
त्यो उमेरमा रमाइलो गरेर हिँडेको को कोले के उपट्याङ गर्छन् नि, उटपट्याङ।
के अरे?
तपाईँको साथीहरूमा उटपट्याङ गर्ने को थियो? तपाईँ पनि उटपट्याङ गर्नुहुन्थ्यो गर्नुहुन्थेन भनेर नि।
होइन, मैले यही बेला थरीका घर बालन लाएका, थरी साइला भन्थ्यो नि, अहिले साइला गोपालका बाउ।
ए अँ।
हो, उनकहाँ बालन लाउने भनेर त्यहाँ बालन लगाइयो। हाम्रो मामा बुढा पनि आएर छन् है।
हजुर।
त म चाहिँ त्यो
कवाजितबाट।
अँ, कवचबाट आएर बालन हेर्नै आएका। म चट्ट भनेर।